आज म तपाईहरुलाई मोटोपनको लागि योगा भिडियो लिएर आएको छु। यो उत्कट आसना हो। यसले पनि मासु घटाउनको लागि हिपको एरियामा, खुट्टाको एरियामा, यसले चाहिँ हाम्रो पेटको एरियामा, त्यसपछि छातीको एरियामा, हातको एरियामा मासु घटाउनको लागि एकदमै राम्रो काम गर्दछ। त्यसै गरी फेरि यसले पेटको एरियामा चाहिँ मासु घटाउनलाई काम गर्छ। यसले चाहिँ साइड फ्याटको लागि, पेटको लागि, यो चाहिँ आरामको लागि, रिल्याक्सेसनको लागि र पेट ठुलो भएको मान्छेलाई सुत्न सजिलो हुन्छ। यो भुजङ्ग आसनलाई पेटको एरिया लागि, मकर आसनलाई पनि हाम्रो शरीरलाई रिल्याक्स गर्नलाई, यो पवनमुक्त आसनले ग्यास फाल्नलाई, त्यसै गरी फेरि यसले साइक्लिङले खुट्टाको एरियालाई, त्यस्तै गरी यो सुप्त वक्रासनले पेटको लागि, यो शवासनले आराम गर्नको लागि, त्यसै गरी फेरि कपालभाती गर्नुहोस्, भास्त्रिका गर्नुहोस्। नमस्कार सबै साधकहरूमा, म तपाईहरुकै योगा शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? आज म तपाईहरुलाई मोटो शरीर भएको मानिसहरूको लागि योगा भिडियो लिएर आएको छु। त्यस कारण मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला, ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ। त्यही नोटिफिकेसनको आधारबाट तपाईँहरूले यो भिडियोबाट भरपुर फाइदा लिन पनि सक्नुहुनेछ। अब मैले आज भनेको ओबिसिटी भनेको मोटोपन चाहिँ के कारणले हुन्छ भन्ने कुरा सबभन्दा पहिला जान्नुपर्ने हुन्छ। सबभन्दा पहिलो काम भनेको तपाईँले खानपानको कारणले गर्दा बाहिरको चिजहरू खानुभयो, धेरै तेल अथवा बेकरी आइटम, धेरै तरेका चिजहरू, त्यस्तै गरेर फेरि सुगरी फुडहरू धेरै खाइयो, त्यस्तै गरेर रक्सीहरू, अल्कोहोलिक बिभरेजहरू भयो, कोकाकोला, फेन्टाहरू, कोल्ड ड्रिङ्क्सहरू, त्यस्तै गरेर फेरि आइसक्रिमहरू, त्यस्तै गरेर गुलियो चिजहरू, ट्रान्स फ्याट्सहरू, विभिन्न प्रकारका बेकरी आइटमहरू हैन, त्यस्तै गरेर फेरि अब पश्चिमी सभ्यतामा रहेका धेरै फेमसका खानाहरू, नन भेजिटेबल युक्त खानाहरू, तिनै कारणले गर्दा चाहिँ हाम्रो शरीर चाहिँ एकदम बढ्ने गर्छ। र खाना त खाने, तर फेरि खानालाई युज गर्नको लागि चाहिँ एक्सर्साइज नगर्ने, यो कामहरू नगर्ने र शरीरलाई चाहिँ टोटल्ली रिल्याक्स अथवा रेस्टमा राखिदिने हो भने पनि हाम्रो शरीरमा मोटोपन बढ्ने गर्दछ। र स्पेसली ओभरअल बडीको वेट मेजरमेन्ट गर्दा चाहिँ ठुलो आकारको हुने गर्दछ। यसको लागि चाहिँ तपाईँहरूले अरू कारणहरूमा चाहिँ तपाईँलाई जेनेटिक्स पनि हुनसक्छ। त्यसै गरी फेरि अर्को कुरा भनेको के हो भन्दा तपाईँहरूले कुनै बिमारको कारणले हुनसक्छ, कुनै इन्जोर्डको कारणले गर्दा हुनसक्छ, अथवा खास मोटोपा हुने भनेको चाहिँ हामीले स्पेसल्ली हाम्रो शरीरलाई चाहिँ बढी रूपमा रेस्ट दिने, सुताइमा चाहिँ ब्यालेन्स नहुने, त्यसै गरी फेरि पाचन प्रक्रियामा चाहिँ त्यति एक्टिभेट नहुने, बोसोहरू चाहिँ टोटली रूपमा युज नहुने, ती धेरै धेरै कारणहरू हुन सक्छन्। ती कारणहरू चाहिँ पत्ता लगाउनु होला सबभन्दा पहिला। त्यसपछि अब अर्को कुरामा चाहिँ तपाईँहरूले स्पेसल्ली हाम्रो मोटोपन घटाउनको लागि स्पेसल्ली चारवटा पिलरहरू हुन्छन् योगमा। एउटा भनेको आहार, एउटा भनेको विहार, आचार र विचार। आहार भनेको खाना हो। खानामा चाहिँ तपाईँहरूले एकदमै हरियो सागपातहरू खाने, फलफुलहरू खाने, त्यसै गरी फेरि शरीरमा पानीको मात्रा प्रशस्त खाने, त्यसै गरी फेरि मही हुने भयो, दही हुने भयो, त्यस्तै गरी फेरि सुगर, प्रोसेस्ड सुगरहरू, कुनै पनि सुगरहरू नखाइदिने। यसले पनि वेट बढाउनको लागि एकदमै भूमिका खेलेको हुन्छ। त्यस्तै गरेर अरू यो खानपानमा चाहिँ हामीले मिताहारा अपनाउनु पर्ने हुन्छ। मिताहारा भनेको चाहिँ स्पेसल तपाईँको एक मुठी जति हुन्छ मुटुको भाग, त्यो मुठीको आधा मुठी खाने हो भने हाम्रो पेट एकदम सजिलो हुन्छ। त्यसै गरी फेरि आधा रह्यो नि खाली, त्यो आधा खाएको खाली रहेकोमा आधा भाग चाहिँ फेरि लिक्विड चिजहरू, दुधहरू, दहीहरू, मुहीहरू, जुन कुनै लिक्विड चिजहरू खानुहोस्। त्यसपछि फेरि रह्यो अर्को 25% भाग, त्यो चाहिँ त्यति खाली छोडिदिनु भयो भने तपाईँको पेट चाहिँ मुभमेन्टको लागि, प्यारास्टाइसिस मुभमेन्टको लागि चाहिँ सजिलो हुन्छ। त्यो मुभमेन्ट भयो भने चाहिँ खाना पच्नलाई एकदम सजिलो हुने गर्छ। त्यही भएर चाहिँ मिताहारा चाहिँ अपनाउनु होला। त्यसले पनि हाम्रो शरीरमा एकदम राम्रो इम्प्याक्ट पारिरहेको हुन्छ। यसमा पनि तपाईँहरूले ध्यान दिएर आफ्नो योगालाई चाहिँ समावेश गरिदिनु होला।
त्यसपछि फेरि सेकेन्डमा भनेको आहारपछि विहार। विहार भनेको चाहिँ रिक्रिएसनल एक्टिभिटिजहरू, जस्तै तपाईँहरूले ड्रइङहरू गर्ने, म्युजिकहरू सुन्ने, गार्डनिङहरू गर्ने, गार्डनमा गएर ठ्याक्क घुम्ने भने आनन्द पनि आउने गर्छ, शरीरलाई एक्सर्साइज पनि हुने गर्छ। त्यसै गरी फेरि वरिपरि करेसाबारीहरू लगाउने, फुलहरू लगाउने, तिनीहरूमा पानी हाल्ने, मलजल गर्ने, तिनी गरे पनि हाम्रो शरीरको एक्सर्साइज भइरहेको हुन्छ। त्यसले पनि हाम्रो शरीरको वेट म्यानेजमेन्टको लागि चाहिँ धेरै राम्रो भूमिका खेलिरहेको हुन्छ। त्यस्तै गरी फेरि साँझमा खाना खाइसकेपछि जहिले पनि लगभग 10-15 मिनट घुमिदिनु होला, स्ट्रोल गर्नु होला, धेरै वे एकदम जङ्गिएर होइन कि अलि अलि बिस्तारै बिस्तारै। र त्यसपछि तपाईँहरूले चाहिँ शरीरलाई एकदम पोजिटिभ भाइब्रेसनमा राख्नु होला। त्यो भयो भने तपाईँले स्ट्रेस, एन्जाइटी, डिप्रेसन जस्तो चिजहरूबाट चाहिँ हामीले छुटकारा पाउनलाई सजिलै सक्नेछौँ। अब त्यसपछि अर्को भागमा चाहिँ तपाईँहरूले आसनातर्फ केन्द्रित अथवा आहार विहार आचार भनेको हाम्रो रुटिन हुन्छ, त्यसमा चाहिँ आसनाहरू विभिन्न गर्नुहोला। त्यसमा चाहिँ पहिलो योगासन उत्कट आसना हुन्छ। मैले योभन्दा पहिला पनि धेरै धेरै भिडियोहरूमा उत्कट आसना अथवा चेयर पोजको बारेमा बताएको छु। इनहेल गरिदिनुहोस्, सास फाल्दै चाहिँ यसरी गरेर बस्नुहोस् र सास एकछिन रोकेर नर्मल सासमा गरिसकेपछि सास फेरि फाल्दै फेरि बाहिर आउनु होला। यो चाहिँ उत्कट आसना पनि हाम्रो घुँडाको एरियाको मासुहरू घटाउनको लागि, पेटको एरियालाई घटाउनको लागि, कन्सन्ट्रेसनको फोकसको लागि पनि एकदमै राम्रो हुने गर्छ। अब त्यसपछि फेरि तपाईँहरूले अर्को योगासनमा तपाईँहरूले पर्वत आसना गर्न सक्नुहुन्छ। यसले चाहिँ पेटको एरियाको मासु घटाउँछ। त्यसै गरी फेरि लभ ह्यान्डलको साइडको फ्याटको लागि पहिला चाहिँ हातमा सोल्डर माथितिर फर्काएर हातमा राखिदिनुहोस्। त्यसपछि बिस्तारै सास लिँदै माथि जानुहोस् र ठ्याक्क टाउकोभन्दा माथि लगेर नमस्कार मुद्रा गराइदिनुहोस् र केही क्षणसम्म फेरि त्यो नमस्कार मुद्रालाई केही बेरसम्म मुद्रा बनाएर राखिराख्नुहोस्। सास लिँदै दाहिनेतिर झुक्नुहोस्, बिचमा आउनुहोस्, सास फाल्दै देब्रेतिर गर्नुहोस्, बिचमा आउनुहोस्। एवं प्रकारले यसलाई चाहिँ तिर्यक पर्वतासना गर्न सक्नुहुनेछ र बिस्तारै रिलिज गरिदिनुहोस्। अब अर्को योगासनमा चाहिँ योग मुद्रा गर्न सक्नुहुनेछ र यसपछि योग मुद्राको लागि हातले पछाडि जोडले छोपिदिनुहोस् र नर्मल एकदम ब्रेथिङ, नर्मल ब्रेथिङमा एकछिन धेरै बेर बस्नुहोस् र बिस्तारै सास लिँदै पहिलाको अवस्थामा आउनुहोला। फेरि बिस्तारै सास लिँदै आउनुहोस्, फेरि सास फाल्दै अर्को साइडतिर जानुहोस्। यसले के गर्छ भन्दा बिस्तारै लभ ह्यान्डलहरू अथवा हाम्रो साइडको फ्याटहरू, त्यस्तै गरेर फेरि तपाईँहरूले अर्को योगासनामा चाहिँ अर्ध मत्स्येन्द्र आसना पनि गर्न सक्नुहुन्छ। हाफ स्पाइनल ट्विस्ट, यो चाहिँ मत्स्येन्द्रनाथसँग डेडिकेटेड भएको भएर यसको नाम चाहिँ अर्ध मत्स्येन्द्र आसन राखिएको अथवा यसलाई अर्ध पश्चिमोत्तासन पनि भनिन्छ। यो पनि एकदमै राम्रो हुने गर्छ। दुवै साइडतिर गराइदिनुहोस्। एकदम स्थिरम सुखम आसनमा एकदम ढिलो तरिकाले गरिदिनु होला, त्यति हतारले नगरिदिनु होला। बिस्तारै फेरि सास लिँदै फेरि पहिलाको अवस्थामा आउनुहोस् र बिस्तारै बिस्तारै तपाईँहरू फेरि ध्राड आसनामा गएर सुत्न सक्नुहुनेछ। ध्राड आसनाले पनि हाम्रो शरीरलाई रिल्याक्सेसन गर्नको लागि एकदम राम्रो हुन्छ। र बिस्तारै तपाईँहरू भुजङ्ग आसनातर्फ जानु होला केही बेरसम्म। यो चाहिँ एकदम राम्रो हुन्छ। यो बिस्तारै अब कोब्रा पोज अथवा भुजङ्ग आसना गरिदिनु होला। सर्पले कोब्रा चाहिँ टाउको निकाल जस्तो निकालिदिने हाँ गरेर, यसले फाइदा पनि धेरै दिने गर्छ ब्याक पेनको लागि, पेटको अथवा पेटको। बिस्तारै सास फाल्दै जानुहोस्। अब फेरि मकर आसनामा चाहिँ रिल्याक्स गरिदिनु होला।
रिल्याक्सेसन योगा पोस्चरहरू पनि एकदम राम्रा हुन्छन्। सास लिनुहोस्, सास फालिदिनुहोस्। यो मकर आसनमा केही बेरसम्म रिल्याक्स गरिसकेपछि बिस्तारै मकर आसनामा है, त्यसपछि फेरि बिस्तारै माथि र बिस्तारै र बिस्तारै पवनमुक्त आसना गरिदिनु होला। सास फाल्दै लिएर यो तिघ्रालाई चेपमा लिएर राखिदिनुहोस्। सास लिनुहोस्, सास फाल्दा र केही बेरसम्म यहाँ सास रोकिदिनु होला र अथवा नर्मल सासमा गर्न सक्नुहुनेछ। र दायाँ बायाँ गर्नुहोस्। त्यसपछि फेरि तपाईँहरूले साइक्लिङ पोज पनि गर्न सक्नुहुन्छ। यसले पनि हाम्रो जङ्घाहरू, खुट्टाहरूका बिचका एरियाहरू राम्रो हुनेछन्। र बिस्तारै क्लकवाइज र एन्टी क्लकवाइज गरिदिनु होला। र बिस्तारै सुप्त वक्रासन पनि गर्न सक्नुहुनेछ। सास फाल्दै जानुहोस्, फेरि सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्, केही क्षणसम्म सास रोकिदिनुहोस्। सब आसनामा एटलिस्ट सब आसनामा 10 मिनट बसिदिनु होला। आजभन्दा पहिला पनि म धेरै भिडियोहरू बनाइसकेको छु यो सब आसनाको बारेमा। र बिस्तारै तपाईँहरूले उठेर प्राणायामहरू गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ भास्त्रिका प्राणायामले शरीर चेस्ट तात्तिन सक्छ। र फोर्सफुली सास लिने, सास फाल्ने, सास लिने, सास फाल्ने, सासमा एकदमै ध्यान दिनुहोला। र त्यसपछि फेरि तपाईँहरूले कपालभाती, भास्त्रिका प्राणायामहरू अथवा सूर्यभेदन प्राणायामहरू गरौँला। त्यसपछि फेरि बिस्तारै तपाईँहरूले कपालभाती गर्दा फोर्सफुल्ली सास लिने, सास फाल्ने, तर सास लिँदा नर्मल्ली लिने, सास फाल्दा चाहिँ जसले फालिदिने गरिन्छ भने त्यसलाई कपालभाती भनेर भनिन्छ। त्यसपछि भास्त्रिकाको लागि जसले सास लिने, सास फाल्ने, फोर्सफुल्ली चेस्टको एरियामा त फोकस गर्ने भने सास लिने र सास फाल्ने। अब भास्त्रिका चाहिँ एकदमै राम्रो हुन्छ फायर एलिमेन्ट इम्प्रुभमेन्ट गर्नको लागि, पाचन प्रक्रिया इम्प्रुभमेन्ट गर्नको लागि, हाम्रो शरीरमा वात कफ पित्तलाई पनि ब्यालेन्स गर्नको लागि। बिस्तारै यतिन्जेल हेरिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँले सूर्यभेदन प्राणायाम पनि गरिदिनुहोस्। नाक टाढा देब्रेबाट सास लिने, दाहिनेबाट फाल्ने, देब्रेबाट फाल्ने र निष्पन्द भाव, बाहिरको आवाजहरूलाई निहाल्ने, मनलाई शान्त गर्ने, स्ट्रेसबाट बाहिर आउने गर्ने भने यस्तै गरेर साउन्डमा है निष्पन्द भाव। Thank you for watching my videos. तपाईँहरू मेरो भिडियो पूर्ण रूपमा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै